कोही कोही त कस्ता हुन्छन् भन्नुहोला भने लाभ लिनको लागि नभएको पनि प्रशंसा गरिदिए, उसलाई उरालिदिने। त रुक्मिणीले रुचाएको कुरामा भगवान श्रीकृष्ण प्रसन्न हुनुभयो। अब विवाहको दिन आयो। हाम्रो रीति के छ भन्नुहोला भने अहिले पनि त्यो गाउँठाउँमा छ, हामी कहाँ हामी सनातनीहरूमा त्यो रीति छ। विवाहका अघिल्ला दिन या विवाहको दिन पूजा गर्ने चलन छ कि छैन? पहिला ठाउँ ठाउँमा मन्दिर थिएनन्, अब अहिले त ठाउँ ठाउँमा मन्दिर छन्। त विवाह पूर्व केटी चाहिने आफ्ना साथीहरूसित कन्या भगवतीको दर्शन गर्न जानुपर्छ, पूजा गर्न जानुपर्छ। त्यही अन्तर्गत चाहिने रुक्मिणी तयार भएर बसेकी छन्। न त्यो खबर पठाएको ब्राह्मण आउँछ न भगवान श्रीकृष्ण आउँछ। अब 2 घन्टाभित्र बिहा हुने। त उहाँलाई चिन्ता पर्यो। चिन्ता परेपछि अहिले त्यो ब्राह्मण कहीँ लोटेछ कि या कसरी थाहा पाएर त्यसलाई मचाइदिए कि प्राय ब्राह्मण नमिच्च नपर्ने। त यत्तिकैमा उहाँको बायाँ आँखो फरफरायो, बायाँ अङ्ग फरफरायो। त पहिला चाहिने के थियो भन्नुलाई नि कौवा कराएमा, अङ्ग फरफराएमा हाम्रा तँलाई त्यसलाई राम्रो बोल भन्थे। ढोकामा सेतो माकुरो झुन्ने हो भने त तरकारी सरकारी खोजेर राख्थे, बेलुका पाहुनो आउँछ भन्थे, आउँथ्यो। लो हेर्नु, आज ढोकामा चाहिने माकुरो झुन्डिएको छ, तरकारी खोजेर गरेर राखे हुन्छ भन्न राख्ने, अनि पाहुना आउँथे। त साङ्केतिक थिए हामीसित, सबै लोप भए। हेर्नुहोस् त बायाँ आँखो, महिलाको बायाँ आँखो फरफराएको जाति हो, लोग्नेको दाहिने आँखो फरफराएको जाति हो, दाहिने अङ्ग फरफराएको जाति हो। त बायाँ आँखो, बायाँ भाग फरफराएपछि, हात फरफराएपछि, बाहु फरफराएपछि प्रिय मिलन हुन्छ। त अब रथमा चढेर जब देवीको पूजा गर्न जाँदै हुनुहुन्थ्यो, उहाँले बाटोमा अब जाने बेला हुँदाखेरि ब्राह्मण आइपुगे। ब्राह्मणले नमस्कार गरे र खबर गरे कि भगवान श्रीकृष्ण आइसक्नु भएको छ, म उहाँसित सँगै आएको। त्यसो हुँदाखेरि अब हजुरले यी कुरा अन्त गर्न भएन, ढुक्क हुनु पर्यो। त एक प्रकारको उमङ्ग आयो, एक प्रकारको खुसियाली आयो र उहाँ साथीहरूसित गएर गिरिजा भवानीको पूजा त गर्नुभयो। ठिक्क फर्कँदाखेरि जब रथमा उहाँ त्यो फर्कने बेलामा रथमा चढ्दै हुनुहुन्थ्यो, भगवान श्रीकृष्णले आफूले लगेको रथ जुन थियो त्यस रथमा रुक्मिणीको हात समाएर त्यसपछि रथमा राखेर त्यहाँबाट कुदाउनु भयो। ठुल्ठुला राजा कहाँ थिए हेर्नुहोस् त, स्वयंवर हेर्न जरासन्ध गएको थियो, साल्व गएको थियो, सात्यकी गएको थियो, बडा बडा भयङ्कर राजा गएको थियो। त भगवान श्रीकृष्णले कसरी लानुभयो रुक्मिणीलाई भन्दा, जस्तै स्याल र कुकुरको दाजु रुक्मी जुन थियो भगवान श्रीकृष्णसित लडाइँ गर्नको लागि अघि बढे। भीष्मक पनि जुन बाउ थिए, बाउले त वास्तवमा भित्री हृदयबाट कृष्णलाई नै दिन खोजेका थिए, तर छोराको आफ्नो जेठो छोराको जुन कुरा थियो त्यो छोराको कुरालाई काट्न नसकेर उनी बोलेका थिएनन्। भित्रभित्रै यिनी खुसी पनि भए, तर बाहिर बाहिर फेरि यसो नगर्नु पर्ने भन्ने कुरा पनि राखे। हेर्नुहोस् त अब यहाँ के भयो भन्दा ठुलो युद्ध भयो। ठुलो युद्ध भइसकेपछि भगवान श्रीकृष्ण र बलरामले ती सबैलाई परास्त गरिदिनु भयो। हेर्नुहोस्, बलका अगाडि यो संसार कसले भोग्ने, यो पृथ्वी कसले भोग्ने? वीर भोग्या वसुन्धरा, जो बलियो छ, जो वीर छ, पृथ्वी त्यसैले भोग्छ। कमजोरको पृथ्वी होइन। हेर्नुहोस्, कमजोर काम त के हो भन्दा दास्ता गर्ने,